यहाँ आलु सबै उचानेर तयार गरेर राखिसकेको छौँ। यहाँ आलुहरू पनि यसरी हाम्रो भोलिको कार्यक्रमको लागि यहाँ मजासँग यहाँ आलु तयार भएको छ अचारको लागि यो है। यो चाहिँ नि यहाँ खुर्सानी दुई धाई पारेर यहाँ ओभानो पारेर यसरी राखेको छौँ। यो खुर्सानी पनि चिर्ने होला होइन? ल सबैलाई आज ह्याप्पी न्यु इयर्सको साथमा ह्याप्पी मदर्स डे है। आज ह्याप्पी मदर्स डे रे नि धना, ह्याप्पी मदर्स डे हाम्रो देशको नि दाजु। ल के को तयारी हुँदैछ यहाँ? सबैजना यस्तो बिजी व्यस्त।
अलिक यो भनाइ तरिका अलिक भयो है,
मिल्छ ल, मिल्छ नि, काट्न मिल्छ, जति पनि काट्न मिल्छ। यहाँनिर यी प्याज यहाँ तयारी हुँदैछ। यसपालिको हाम्रो योजना चाहिँ सिएनसीको यो न्यु इयर्स हुँदैछ साथीहरू। अनि हामी आफैले नै खानाहरूको बन्दोबस्त गर्दैछौँ कि यहाँ, त्यसैले यहाँ प्रिपरेसन हुँदैछ। यहाँनिर उहाँ अध्यक्षज्यू चिच्याउँदै हुनुहुन्छ खै। उहाँ हाम्रो सिएनसीको अध्यक्षज्यू आज बिजी हुनुहुन्छ। यहाँ हाम्रो दाजु पनि आउनु भएको छ हामीलाई सहयोग गर्नको लागि। मेरी मायालु साथी पनि आउनु भएको छ यहाँनिर। ल हामी आज यतातिर व्यस्त छु। आज रहर दिदी यता व्यस्त है। यहाँ काउलीहरू सबै अहिले पछि तपाईँहरूलाई काटकुट गरेर देखाउने छौँ। यहाँ धनियाँ, यहाँनिर कृष्ण बहिनीले के भन्दै हुनुहुन्छ, कल्पु म्याडम त्यहाँ हुनुहुन्छ। यहाँ व्यस्त व्यस्त व्यस्त। यहाँ सपिङ गरेको सामानहरू यहाँ यस्तो छ। अब भरे काटकुट गरेपछि फेरि तपाईँहरूलाई देखाउने छु। यहाँ पनि ल्याउनु भयो। ल पख्नु पख्नु अरे यहाँनिर यस्तै बिजी व्यस्त हुनुहुन्छ आज हाम्रो अध्यक्षज्यूको काम। ल हेर्नुहोस् ताजा ताजा गोलभेडा साथीहरू। यो हो नि त, यो हो नि त सेवा भनेको। अनि यसलाई भन्छ नि त सेवा। ल उहाँ बिजी।
हजुर
भोलि बिहान कति बजी जाने हो भाइ साँच्चै? यहाँ धुमधामसँग काम हुँदैछ, अहिले भ्याएकै छैन, अझै पकाउनु त बाँकी नै छ। यहाँ गाजर तयार हुँदैछ, बहिनीले यहाँ गर्दै हुनुहुन्छ गाजर। यहाँ सामानहरू यहाँ सबै,
यो त काटिसकेँ अब बनाउँछु यो त।
यहाँ काउली काटेर ठिक्क पारिसक्यौँ, काउली र आलुको तरकारी।
बुझेँ बुझेँ, त्यो खेर जाने भएको छ नि भनेको त। मिल्छ क्या?
अब गोलभेडाको कटाइ हुँदैछ है।
ठिकै छ त्यति।
यहाँनिर साथीहरू। बुकरबाट ल्याएको बहिनी?
हजुर।
ल यहाँ पापड पनि तयार भइसकेको छ। अनि यो पापडलाई मजासँग फ्राई गरेर अनि हामीले यहाँनिर मजासँग स्टोर गरेर यसरी मिलाएर राख्दैछौँ साथीहरू। यसरी राख्ने। पापड पनि हुँदैछ है।
सबै भोलिको लागि थोरै तेल हालेर मजासँग यसरी यहाँ भुट्दै हुनुहुन्छ बहिनीले। अलिक ठिक्क भए चाहिँ धेरै खरिएन छ। उठाउनु त बहिनी एकचोटि।
बिग्रेछ हौ दिदी, धेरै राम्रो भएको छैन।
ठिक छ ठिक छ, पछि भुँडीमा गएपछि भइहाल्छ। म गरिदिउँ?
हो दिदी, तपाईँ खाना होला। तपाईँ
ल यो चाहिँ नि
छैन त्यति साह्रो धेरै सिधिसक्यो अब।
कटिङ हुँदैछ। त्यसपछि यहाँनिर प्याज कटाई,
हर्क साइकलको जस्तो गिटी ढुङ्गा बाँध्न बोक्नु पर्ने भए
प्याज कटाई हुँदैछ, सबै हुँदैछ। यहाँनिर पनि यहाँ हुँदैछ।
वेल्समा थियो मेरो गाउँको चित्रबहादुर राई बुढा।
ह्याप्पी न्यु इयर्स भीम भाइ। ल यहाँ के को तयारी हुँदैछ हौ आज यस्तो सबैजना बिजी व्यस्त?
ह्याप्पी न्यु इयरको।
भीम भाइलाई बिहा खान मन लाग्छ, कसको बिहा अरे भन्दै थियो यहाँनिर। म्यारेज एनिभर्सरी हो कि सरप्राइज हो कि हामीलाई? ल त्यहाँनिर सबै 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 यहाँ हुँदैछ।
भरे लास्टमा गएर छोरा बढेको छ।
साथीहरू यहाँ के न्यु इयर्समा मासु खान लाग्यो, हामी खुसी भएर सबै हल्ला गरेको छौँ है।
अन्त मलाई पोल्छ हेर मान्छे।
कान्छा र कान्छीले मासु पकाएको, यताबाट सबैले छक्क परेर हेरेको। म त काट्दिनँ। गरेछ अरे साथी,
तिमीले आज तिम्रो शब्द
साथीले कुरा गर्दै के भयो अरे मैया?
अब यत्रो प्याज त काटेपछि यो हजुर ए सबै काट्यो, अब यो पनि किन होइन राख्ने भनेर नि।
के भयो अरे? सबै काट्ने?
सबै काट्यो भने त भोलिलाई सजिलो हुन्छ नि।
ल हाम्रो सबै काटकुट।
फेरि बुवा फेरि भोलि होइन चपिङ बोर्ड कता छुरी कता झ्याउ हुन्छ नि।
एकचोटि सोध्नुपर्छ तर उसलाई सोधेर मात्रै होइन दाजु, सबै काटेर आयो भने ठिक्क हुन्थ्यो कि, प्लास्टिकमा राखेर ठिक्क हुन्थ्यो कि।
मैले त काटेर राखौँ भनेको खासमा त, काटेर राखौँ भनेको।
भाइ एकचोटि बोलाइदिनु न सजनालाई, बोलाइदिनु त।
ऊ काँक्रा धुनु गएको छ।
ठिकै छ, आउँछ बहिनी।
कस्तो राम्रो देखेको दाजु यहाँनिर, तरकारी बेच्न बसेको जस्तो देखेछ।
टाउनमा।
यो कलिलो हातले बनाएको यहाँ परिकार, कलिलो हातले बनाएको परिकार यहाँ रेडी हुँदैछ है हाम्रो नयाँ वर्षको यहाँनिर।
सलादमा कि सलादमा हाल्ने हो यो, आज त गर्दैन भनेको। यो त
भयो होला, भयो होला, भयो होला, भयो होला, भयो होला, भयो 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 ल गर।
बहिनी यो सबै
तपाईँहरू खाने मान्छेहरू
यति राम्रो मान्छेले बनाएको चटपटी मिठै हुन्छ।
राम्रो हुनु।
यो त यहाँ अडिँदैन होला, पुरै तल गरिदिन्छु। के बेचिदिन्छ है।
त्यही त मैले नि
मलाई दिनु नि दिदी है।
ठुलो त
अब त हामी त प्लास्टिकमा लाउने हो नि।
ए हो, अब चाहिन्न?
मलाई दिनु दिदी, चाहिन्छ। Thank you.
कपहरू कहाँ छ होला?
दाजु भर्ना भइहाल्नु भयो फेरि।
हजुर।
उता मासु काम सिद्धियो।
सिद्धियो नि त। यो काट्नुलाई मन पराउने काम हो नि त मलाई यो।
यो साग के को लागि बहिनी?
तरकारीको लागि दिदी।
पोर्कको लागि?
हजुर।
काँक्रा साक्रा यो
अहिलेको लागि?
आजको लागि।
हामी कामदारहरूको लागि
भन्दा पनि भयो।
करीमा चाहिँ यो लाउनुपर्छ, दामी हुन्छ नि त।
ल सकभर लगभग लगभग सकभर सकभर भनी पठाएछ साथीहरू, सरी, लगभग लगभग हाम्रो काम सबै फिनिस हुन लाग्यो।
अन्तिम हो
यो अन्तिम अन्तिम हो। यहाँनिर साग पोर्कमा राखेर खाने। अब यो साग तपाईँहरूलाई कुनै यहाँ मासु पकाउने सेफ चाहियो भने चाहिँ नि मसँग कन्ट्याक्ट राख्नु होला।
रिसाउने सेफ।
यहाँ मेरो रहरमा यहाँ कन्ट्याक्ट राख्नु होला। यहाँ मासु पकाउने सेफ यहाँ एकजना छ, लेडी सेफ।
देखाएको त फड्के कि गोलो भनेर।
ए दिदी, साग हालेको खिच्नुहुन्छ दिदी? अँ दिदी, साग हालेको खिच्ने हो कि नै?
ममता दिदी भन्नु।
लु जानु जानु।
अहिले फेरि कता मलाई भनेन भन्नुहुन्छ फेरि।
के अरे, के भन्छ कान्छा, के भन्छ मलाई?
खै त साग हालेको भन्न पर्थेन भनेर भन्नुहुन्छ।
ल हाल छिटो
हाल्दिनँ। ल अब फाइनल है। अब
मिठो बनाऊ है।
आँसु आयो, आँसु आयो।
आँसु आयो हाम्रो कान्छी सेफले बनाएको।
भयो होला है, धेरै हुन्छ है फेरि, हुन्छ होला है यति।
होइन त्यो त सबै हालिदियो, सबै हालिदियो।
फेरि ओभर होला नि फेरि।
मासुभन्दा धेरै साग होला नि फेरि,
त नि, त नि।
होइन त लतलुतुको हुन्छ होला हौ।
हो र?
मेरो विचारमा त गल्छ के साग त।
गल्न त गल्छ तर मासुभन्दा धेरै साग।
होइन, हुँदैन हुँदैन।
त्यो तिमी गर नि त, म पैसा दिइहाल्छु नि।
आँसु निस्क्यो।
ब्याट्री भ्याउनु।
अँ
हो, मैले देखाउनुलाई मात्रै यस्तो गरेको हो कि त्यो त
हजुर, सुनसानै भयो क्या, भयो ब्याट्री सकिन्न। ल अब फाइनल है। अब
मिठो बनाऊ है।
ल
आँसु आयो, आँसु आयो।
आँसु आयो हाम्रो कान्छी सेफले बनाएको।
भयो होला है, धेरै हुन्छ है फेरि, हुन्छ होला है यति।
होइन त्यो त सबै हालिदियो, सबै हालिदियो।
फेरि ओभर होला नि फेरि।
मासुभन्दा धेरै साग होला नि फेरि,
त नि, त नि।
होइन त लतलुतुको हुन्छ होला हौ।
हो र?
मेरो विचारमा त गल्छ के साग त।
अहिले एकछिन
गल्न त गल्छ तर मासुभन्दा धेरै साग।
होइन, हुँदैन हुँदैन।
त्यो तिमी गर नि त, म पैसा दिइहाल्छु नि।
आँसु निस्क्यो।
ब्याट्री भ्याउनु।
कस्तो रमाइलो पो हुन्छ पछि।
आलु छिलेको आलु गर्ने भनिराखेका छन्।
होइन, गर्छ नै अब, किनभने ऊ हामीलाई त्यो
यो फोहोर मैला, यो चाहिँ नि फोहोर मैला हो।
यो सबै हाम्रो दिदीले गर्नुभएको, फोहोर गर्नुभएको।
यत्रो वर्ष ब्रिटिस गोर्खाले निरन्तरता नागरिकता नागरिकता भनेर यहाँ के के अभियान र के के अभियानमा पैसा उठाइरहेको छ नि, सेवाको पैसा न पैसा उठाउनु पर्दैन।
न्यायाधीश बन्नु, न्यायाधीश जस्तै देखिनु भएको छ नि दिदीलाई,
अब दिने भइसक्यो, अब
होइन, उहाँ उ गर्नु
न्यायाधीश जस्तो हेर्छु।
न्यायाधीश जस्तो देखेछ।
उहिले दिनुपर्ने हो के अरे।
अब रहर दिदीको गएको म गर्दिनँ, अब नगर्ने नै हो नि।
राम्रो देखेको अन्त। अब कलर नगर्नु है दिदी।
त्यसले गर्दाखेरि रहेछ कि उनीहरू रोकेको।
होइन, तर यो यतिको रातो अलिअलि बनाउनु भयो भने मिक्स भयो भने राम्रो
त्यतिखेर चाहिँ उनीहरूले
नै
देख्छ।
पहिला चाहिँ के रहेछ भने जो छ त्यसलाई चाहिँ निरन्तरता पनि नभनेको त्यतिकै रहेछ, वंशानुगत भन्ने रहेछ कि।
नगर्ने ठिकै छ। नै सेतै गर्ने बहिनीको धना नगर्ने। अब
तर पछि चाहिँ त्यो संविधान त्यो 62को संविधानमा आइसकेपछि के गरेछन् भने
कलर नगर्ने मन।
खुर्सानीको खिच्दैन नजिकबाट।
दिदी पानी हजुर दाइ।
ओ दादा बहिनी, तपाईँले चेक गर्नु नि क्या टाढो।
ल भयो।
आउनु त्यही हजुर
भोलि बिहान कति बजी जाने हो भाइ साँच्चै? यता पनि दाइको यता साथीको मुला खोल्सा पनि खिचिदिनु सबै।
ल ल
हातले बनाएको यहाँ परिकार, कलिलो हातले बनाएको परिकार यहाँ रेडी हुँदैछ है हाम्रो नयाँ वर्षको यहाँनिर।
भर्खरको मान्छेहरूको कुरा चाहिँ यस्तो हुन्छ क्या।
यो त यहाँ अडिँदैन होला, पुरै तल गरिदिउँ कि।
त्यही त मैले नि।
मलाई दिनु नि दिदी है।
ठुलो त
अब त हामी त प्लास्टिकमा लगाउने।
ए हो,
अब चाहिन्न, मलाई दिनु दिदी, चाहिन्छ।
दाजु भर्ना भइहाल्नु भयो फेरि।
हजुर।
उता मासु काम सिद्धियो।
सिद्धियो नि त। यो काट्नुलाई मन पराउने काम हो नि त मलाई यो।
यो साग के को लागि बहिनी?
तरकारीको लागि दिदी।
पोर्कको लागि?
हजुर।
अहिलेको लागि?
आजको लागि।
हामी कामदारहरूको लागि
भन्दा पनि भयो।
करीमा चाहिँ यो लगाउनुपर्छ, दामी हुन्छ नि।
ल सकभर लगभग लगभग सकभर सकभर भनी पठाएछ साथीहरू, सरी, लगभग लगभग हाम्रो काम सबै फिनिस हुन लाग्यो।
अन्तिम हो
यो अन्तिम अन्तिम हो। यहाँनिर साग पोर्कमा राखेर खाने। अब यो साग तपाईँहरूलाई कुनै यहाँ मासु पकाउने सेफ चाहियो भने चाहिँ मसँग कन्ट्याक्ट राख्नु होला।
रिसाउने सेफ।
यहाँ मेरो रहरमा यहाँ कन्ट्याक्ट राख्नु होला। यहाँ मासु पकाउने सेफ यहाँ एकजना छ, लेडी सेफ।
ल अब फाइनल है अब।
ल
आँसु आयो, आँसु आयो।
आँसु आयो हाम्रो कान्छी सेफले बनाएको। होइन त्यो त सबै हालिदियो, सबै हालिदियो।
मासुभन्दा धेरै साग होला नि फेरि।
होइन त लुतुको हुन्छ होला हौ। मेरो विचारमा त गल्छ के साग त।
गल्न त गल्छ तर मासुभन्दा धेरै साग।
होइन, हुँदैन हुँदैन।
आँसु निस्क्यो।
ल नहाल्नुहोस् भनेपछि म हाल्दिनँ नि दाजु, तरकारीको मात्रै हाल्छु।
होइन, अरूले आफूले यसो गरी खाएको भन्छन् कि फेरि।
केही पनि भन्दैन, किन उस गरेपछि त खानु त पर्यो नि त, काम गरेपछि त।
आज यो खान लाग्यो त दिदी?
हजुर,
आज खान लाग्यो त।
मह चाटेपछि हात त चाट्नु पर्यो नि होइन र भाइ?
हो, सही कुरा दिदी, हो नि त। यो हाम्रो बहिनीले बनाउनु भएको, thank you बहिनी।
बहिनी
बाई, ल न छिटो नलजाइकन है, नशर्माइकन है।
ए आमामा, कति धेरै भयो।
हजुर दिदी बहिनी हो।
नगर्नु न, मेरो भिडियो बिगारिदिएको रे नि। त्यस कान्छा त कान्छै हो नि फेरि।
हो त्यो फाल फुटाले विधि हो के।
साथीहरू, यो साग मेरो आफ्नै बारीको साग हो र भोलिको हाम्रो नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रम हुँदैछ सिएनसीबाट र हामीहरूको सल्लाह अनुसार भोलि साग पनि पकाउने भएको हुनाले अब यो त सागको मौसम छ, अहिले सबैको घरमा साग छँदैछ, त्यसै कारण सबैको साग सबैको घरबाट सागहरू यसरी जम्मा गरेर आफै आफैले मजासँग धोई पखाली गरेर ल्याएर पकाउने भनेर हाम्रो सल्लाह भएको हुनाले मैले पनि यहाँ साग यसरी धोई पखाली गर्दैछु।
मैया ल है, लिनु है लिनु, मिठो मिठो, यमी यमी यमी।
पखालेर अब मजासँग मसिनो काटेर एउटा ब्यागमा झोलामा प्याक गरेर लग्ने अनि उतै पकाउने भन्ने सल्लाह छ। अनि रहर भेनाजुले आज सबै सागहरू टिपेर राखिदिनु भएको थियो र मैले साँझ पख घरमा आएर अनि मैले यसरी मजासँग पखाल्दैछु।
छैन त।
अब यसलाई फेरि मसिनो काटेर मैले यसलाई तयार गर्छु है साथी भोलिको लागि। र यसपालि सिएनसीको यो 2083 सालको नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रम चाहिँ नि कार्यक्रममा हामी आफै आफैले नै खानाहरू बनाएर सदस्यहरू सबै मिलेर खानाहरू बनाउने सल्लाह भएको हुनाले हामीले आफैहरूले नै खानाहरू तयार गर्दैछौँ र क्याटरिङ नगरेको है साथीहरू। ल अब मेरो भिडियो कस्तो लाग्छ हेरिदिनु होला। ल साथीहरू, मैले यसरी मसिनो गरेर काटेर यो भोलिको हाम्रो पार्टीको लागि साग ठिक्क पारेर राखिसकेको छु। यहाँनिर उभानो पारेर यो मेरो बारीको साग है धोइधाई गरेर मैले काटकुट गरेर यहाँ राखिसकेको छु। यो चाहिँ नि अलिकति डाँठ अलिक पाक्दैन नि त, अनि यो डाँठ चाहिँ नि यसरी डाँठ डाँठको भाग चाहिँ अलग्गै राखेको छु। पहिला यो पकाउने, डाँठ डाँठको भाग पकाउने अनि पछि माथिको पात पकाउने भन्ने सल्लाह भएको छ। अनि त्यही अनुसारको मैले यहाँनिर काटेर ठिक्क पारेको छु। थाके साथीहरू, अब म आराम गर्छु। अनि मैले उता यसो दिदीबहिनीहरूलाई दिनेलाई साग पनि यहाँ तयार गरेको छु। यो चाहिँ नि यसो कसैसँग बारीमा छैन भने यो ठिक्क यहाँ मैले तयार गरेर राखेको छु। अब के के हुन्छ कस्तो हुन्छ भोलिको फेरि मेरो शुभकामना आदान प्रदानको भिडियोमा तपाईँहरूले हेर्नुहोला साथीहरू। बाई बाई, शुभरात्रि साथीहरू, फेरि भेटौँला। बाई।